जय मसीह तथा नमस्कार, यहाँलाई स्वागत छ। आज पनि फेरि तपाईँहरूको माझमा जीवन गवाई कार्यक्रम लिएर उपस्थित भइसकेको छु। आज म धरान सुनसरी जिल्ला धरानको 18 नम्बर वडामा म आइपुगेको छु। अनि आज हामीसँग हुनुहुन्छ धरान 20बाट चाहिँ एकजना हुनुहुन्छ प्रभुको असल सेवक। अनि उहाँको जीवनमा परमेश्वरले दिनुभएको असल गवाईहरूलाई चाहिँ म आज लिएर आएको छु। अनि यो समय म उहाँसँग कुराकानी गर्नेछु अनि यो समय उहाँलाई म स्वागत गर्नेछु। जय मसीह, हजुरलाई स्वागत छ हाम्रो कार्यक्रममा।
जय मसीह। हजुर धन्यवाद।
हजुर आरामै हुनुहुन्छ?
हजुर आरामै छु।
यहाँ चाहिँ आज हामी यो चाहिँ जीवन गवाई कार्यक्रम भएको कारणले गर्दा हजुरको जीवनमा भएको परमेश्वरले दिनुभएको गवाईहरूलाई आज हामी यो समय सुन्नेछौँ। अनि हजुरले आफ्नो छोटो परिचय हाम्रो दर्शकमाझ हजुरले बताइदिनुहोस् न।
हजुर हुन्छ, नमस्कार सबै दर्शक महानुभावहरूमा। मेरो नाम चाहिँ भीम बस्नेत, धरान 20 हो। हजुर
हजुरको चर्चको नाम सेवकाई गर्दै
हाम्रो हजुर यो हाम्रो एलोहिम भालढुङ्गा मण्डली भनेर भन्छ।
यसलाई। हजुर, हजुर अहिले कति वर्षको हुनुभयो अहिले?
म 56 वर्षको अहिले हजुर यो
56 वर्ष। हुन्छ, हामी चाहिँ यो जीवन गवाई कार्यक्रम भएको कारणले गर्दा हामी सरसर हाम्रो विषयवस्तुतिर हामी जानेछौँ। जस्तै हजुरले अब विश्वास, हजुरले सुरुवाती दिनहरूमै जब येशू ख्रीष्टलाई पाउनुभएको सानो बाल्यकालदेखि हो या हजुरले पछि पाउनुभयो येशू ख्रीष्टलाई चाहिँ कसरी विश्वास गर्ने उहाँमा गहिरिने अवसरहरू हजुरले पाउनुभयो?
अनि म चाहिँ पछाडि पाएको, करिबन पनि म 25-26 वर्ष, 24-25 वर्षतिर होला। त्यस बेला मेरो हजुर त्यस बेला त्यस्तो थिएँ म, करिबन त्यति जस्तो लाग्छ मलाई, त्यस्तै थिएँ।
हजुरको उमेर चाहिँ 24-25? हजुर।
अनि अब त्यस बेला चाहिँ अब भर्खरको उमेर पनि अनि र पनि त्यस बेला म चाहिँ अलिक अब पढाइको उसमा पनि पढाइ पनि थिएँ, तर त्योभन्दा अगाडि नै मैले पढाइ छोड्नु परेको कारण के भने म बिमारी थिएँ।
हजुर। हजुर। कतिसम्म हजुरले अध्ययन गर्नुभयो?
अध्ययन मेरो 10 हजुर, अनि पढ्थेँ होला तर बिमारीको कारणले गर्दा सकिनँ।
10सम्म।
बिमारी भएर नै अनि अगाडि चाहिँ कस्तो भयो भने मेरो चाहिँ बिमारी पनि यो शरीरमा के के आवाज आउने जस्तो अनि डर लाग्ने, अनि यसरी के अरे डर आत्तिने, मन आत्तिने होइन, अलिक भिडभाडमा मान्छेको भिडभाडमा पनि त्यस्तो जानु नआउने अनि आत्तिने त्यस्तो हुन्थ्यो पहिला।
हजुर। हजुर। हजुर।
अनि हुँदाहुँदै अनि पछि त्यो बढ्दै बढ्दै गयो अनि पढाइमा बाधा भयो। म चाहिँ हिन्दू धर्ममै म आस्था राख्ने मान्छे पहिला, तर पछाडि हुँदाहुँदै गएपछि म नास्तिक मलाई मन पराउँथेँ, नास्तिक भन्न मन पराउँथेँ म चाहिँ।
हजुर। भन्नाले अब कुनै पनि धर्ममा आस्था नराख्ने।
हजुर ईश्वर छैन भन्ने, ईश्वर छैन भन्ने म
हजुर। हुर्किनु भएको चाहिँ हजुर हिन्दू?
हिन्दूबाटै हो, हिन्दूमा परिवारमा जन्म भयो।
हजुर।
तर पनि पछाडि चाहिँ त्यस्तो स्वभाव आयो क्या मलाई मनमा। अनि त्यस्तो शिक्षा पनि मैले पाएँ कतिपय, अनि मलाई हो जस्तो पनि लागेर, तर पनि त्यसो हुँदा पनि मनमा शान्ति चाहिँ फेरि थिएन हजुर।
हजुर।
अनि आफूलाई भन्थेँ एक मनले चाहिँ अनि यो संसार जगतहरू कसरी यस्तो भयो होला भन्ने एउटा मनले पनि फेरि प्रश्न गर्थ्यो हजुर, सोचाइमा आउँथ्यो यसरी यस्तो व्यवस्थित कसरी भयो होला भन्ने पनि सोचाइमा आउँथ्यो।
सोचाइहरू चाहिँ आइबस्थ्यो। हजुर।
हुँदाहुँदै हुँदाहुँदै अर्को फेरि बिमारी पनि थिएँ, त्यो बिमारीले मलाई च्याप्दै लग्यो। अनि हुँदै हुँदै हाम्रो बुवा पनि धामी काम गर्नुहुन्थ्यो पहिला, उहाँ पनि त्यस्तै दुःख पाएर धेरै विभिन्न दुःख पाएर धेरै के अरे दुःख पाउँदै पाउँदै विभिन्न धामी झाँक्री कहाँ जानुभयो, हरेक कुरा गर्नुभयो, कता जानुभयो।
पहिला।
त्यो बुवाको पालामा त त्यति डक्टर अलिक कम थियो, मेरो पालामा त डक्टर पनि थियो।
ए हजुर।
म डक्टर कहाँ देखाएँ तर निको भएन मलाई, कति ठाउँ देखाएँ मैले होइन, डक्टर कहाँ गएँ, विभिन्न ठाउँ गएर पनि भएन। अनि फेरि धामी झाँक्रीमा गएँ। पछाडि हुँदाहुँदै हुँदाहुँदै गएपछि मलाई चाहिँ काम्ने बिमारी एक्कासी। म फेरि अब नास्तिक मान्छे, काम्ने साम्ने यो धामी झाँक्रीहरू हुन्थ्यो नि गाउँतिर, त्यसो गर्थे यता ठाउँतिर, तर त्यसमा विश्वास लाग्दैन थियो क्या, पटक्कै विश्वास लाग्दैन थियो, त्यो नक्कल होला भन्थ्यो, तर म आफैलाई आइपऱ्यो त्यो कुरा।
ए हजुर। हजुर। हजुर।
अनि बुवा पनि के अरे काम्नुहुन्थ्यो, पछि त्यसो आइलागेपछि अनि काम्ने कुरा पनि सत्य जस्तो किन लाग्यो भन्ने म आफैले कामेको कारण यो चाहिँ हो रहेछ, किनभने मैले यस्तो यो काम्दाखेरि चाहिँ यो भित्रको मुटु यसरी काम्दो रहेछ है, यस्तो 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 हुँदो रहेछ, अनि विचेत विचेत हुँदो रहेछ।
हजुर।
अनि त्यस्तो हुँदा त अनि त्यसले चाहिँ पछि समस्या त आयो। अनि कोही मान्छे मैले नचिनेको मान्छेले, एउटा मान्छेले मलाई यो परमेश्वरको वचन सुनायो अनि यस्तो यहाँ तल
ए हजुर। कति सालतिर होला हजुरले त्यस्तो त्यो जुन कुराहरू चाहिँ हजुरलाई सुनाएको टाइम चाहिँ भनौँ न?
त्यो हजुर म चाहिँ त्यस्तै यो साल चाहिँ भनौँ होइन 47 अनुमान 47 48 सालकोतिर होला हौ, त्यस्तै सालतिर होला।
होइन, अब अनुमानले। हजुर। ए हजुर।
अनि सुनाएपछि मलाई कस्तो कस्तो आशा भयो, किन बिमारी भएको मान्छे अनि यहाँ छुटकारा छ, आशा छ, अनन्त जीवन छ, यसमा विश्वास गर्नुहोस् तपाईँले अनन्त जीवन पाउनुहुन्छ भनेर कसैले भन्दाखेरि त्यस्तो बेलामा त त्यसो भए चाहिँ आशा हुन्छ नि त।
हजुर। हजुर।
अनि कस्तो म यसबाट छुटकारा पाएँ भने त्यो उहाँले के के अनि म एक दुईवटा प्रश्न गर्थेँ, म डराइ डराइ प्रश्न गर्थेँ, मलाई धेरै प्रश्न गर्नु नै आउँथ्यो र तर डराएँ क्या त्यो उहाँहरूसँग पनि, किन अब त्यस्तो बिमारी पनि त्यस्तै, फेरि म त्यो बेलाको त्यस्तै, फेरि उहाँले एक्कासी त्यस्तो कुरा सुन्दाखेरि अनौठो पनि लाग्यो होइन, अन्त फेरि राम्रो पनि लाग्यो।
हजुर। हजुर।
अनि किन त्यो बेलामा अब आफूलाई त्यस्तो हजुर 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 हजुर
अब कति शरीरको त्यो कुराहरू आउँदै गर्दा हजुरलाई अब कति कुरा विश्वास पनि लाग्छ, कति कुरा विश्वास पनि लागेन अब सुरुमा त्यो सुन्दै गर्दा।
हजुर हजुर हजुर। अनि त्यो बेला मलाई चाहिँ एउटा चाहिँ पहिला सुरु चाहिँ छुटकारा शरीरमा शान्ति हुन पायो हुन्थ्यो भन्ने आशा भयो क्या एउटा।
हजुर।
अनि मैले त्यसो भएपछि उहाँ गइहाल्नुभयो, फेरि पनि म भेटौँला भन्नुभयो होइन, अनि फेरि भेट गरौँला भन्नुभयो, हुन्छ नि भने मैले जतिकै उहाँ कहाँ जानुभयो कता त्यसरी नै सूचना प्रचारक हुनुहुँदो रहेछ होइन।
हजुर। हजुर।
अनि मलाई सुनाएर फेरि पनि भेट्ने मौका पाइएन क्या उहाँसँग। अनि त्यसो हुँदा हुँदै हाम्रो यहीँ निर्खाली अङ्कल हाम्रो पास्टर अहिले हुनुहुन्छ, उहाँ चाहिँ उता विदेशतिर जानु भन्नाले उता इन्डिया नागाल्यान्डतिर मिजोरामतिर जानुभएको थियो, उहाँ पनि उतै विश्वास गरेर आउनुभएछ।
हजुर। ए हजुर।
हजुर, उहाँ पनि त्यस्तै विश्वास गरेर आएपछि अनि यहाँ मलाई परमेश्वरको वचन उहाँले सुनाउनु भयो, फेरि सुनाउनु भयो।
ए उहाँद्वारा विशेष झन् त्यो जान्ने गहिरिने अवसर पाउनुभयो हजुरले।
अँ त्यो हजुर हजुर हजुर, उहाँले सुनाएपछि अनि त्यो सबै कुरो झन् मजाले सुन्न पाएँ नि त। उहाँलाई त अब चिनेको मान्छे प्रश्न पनि गरेँ होइन, कति प्रश्नको उत्तर उहाँले मलाई दिनुभयो।
हजुर। हजुर।
अनि मैले त लु म विश्वास गर्छु भन्ने हो, आफूलाई त्यहाँ छुटकारा हुन्छ भनेदेखि यो काम्नेबाट यस्तोबाट यो यस्तो आत्माबाट छुटकारा हुन्छ भने म विश्वास गर्छु भनेर मैले विश्वास गरिहालेँ। हेर्नुहोस्, विश्वास गरेपछि यता बुवाले फेरि मलाई अप्ठ्यारो पार्नुभयो, म तँलाई घरभित्र
हजुर। जस्तै अब हजुर चाहिँ घरबाट एक्लै एकजना मात्रै त्यसरी विश्वास गर्नुभयो?
हजुर, त्यो बेलामा म एक मात्र नि, अब अरू त विश्वास गर्ने कुरै थिएन नि, किनभने धामी हुन्थ्यो झन्, हाम्रो बुवा त धामी नै।
धामी हुनुहुन्थ्यो भनेपछि। हजुर।
अनि त्यसपछि अब आमा पनि रोगी बिमारी हुनुहुन्थ्यो, कसैलाई शान्ति थिएन होइन, रोग बिमारी, अनि गरिबी पनि त्यतिकै थियो।
हजुर।
घरमा रोग बिमार अशान्ति भएपछि गरिबी त त्यसै हुँदो रहेछ।
हो हजुर।
अनि गरिबी हुन्थ्यो, एक छाक खानालाई पनि गाह्रो पर्थ्यो। अनि त्यस्तो अवस्थामा गुज्रिरहेको हाम्रो परिवार। अनि मैले विश्वास गरेँ, म यसबाट छुटकारा पाएर पाउँछु होला भनेर मैले छुटकारा पाइन्छ भन्नु उहाँले, अनि विश्वास गरेँ। विश्वास गरेपछि मलाई घरभित्र पस्नु दिनु भएन बुवाले।
हजुर।
अनि अब मलाई तैँले यहाँ पसेपछि मलाई गाउँको मान्छेले सबैले हेला गर्छ, खिसी खिउरी गर्छ, पानी खाँदैन, त्यो सानो धर्म विदेशी धर्म भन्छ, अनि अब मलाई त साह्रो समस्या पर्छ, तैँले यो किन लिस् भनेर भन्नुभयो क्या।
हजुर।
अनि त्यसो भनेपछि अनि उहाँले त्यसो भनेर क्याङ क्याङ गरेर अलिक दबाब गरेपछि बिस्तारै म फेरि ब्याकस्लाइड भएँ।
हजुर।
अनि ब्याकस्लाइड भए पनि मलाई चाहिँ त्यो
कति जस्तै अब येशू ख्रीष्टलाई चाहिँ हजुरले विश्वास गरिसकेपछि उहाँमा एउटा मुक्ति छ भनेर उहाँ हजुरले जब मुक्ति शान्ति छ भन्ने कुरा, अनन्त जीवन छ भन्ने कुरा हजुरले जस्तै त्यो कुराहरू चाहिँ जति मानिसहरूबाट हजुरले पाउनुभयो, अब त्यो पाइसकेपछि हजुरले विश्वास गरिसकेपछि कति वर्ष जति चाहिँ हजुर त्यो कुराहरूमा लाग्नुभयो, फेरि अनि पछि चाहिँ फेरि ब्याक हुनुभयो?
हजुर हजुर, म त त्यस्तै एक दुई महिना जति फेरि त्यहाँ लागेँ।
ए हजुर।
एक दुई महिना लागेपछि बुवाले त दबाब गरेपछि म अलिक ब्याकस्लाइड हुन थालेँ, हुनु पऱ्यो बाध्यताले।
ए हजुर।
अनि तर पछि बुवाले पनि भन्नुभयो कि यो उहाँले हाम्रो बुवालाई पनि सुनाउनु भएको थियो यो वचन, परमेश्वरको वचन।
ए हजुर।
अनि हाम्रो बुवा उहाँ आफै धामी काम हुन्थ्यो, काम हुन्थ्यो, काम गर्नुहुन्थ्यो, कतिलाई निको पार्ने कोसिस गर्नुहुन्थ्यो।
हजुर।
अनि यहाँ मान्छे थुप्रै आउँथे होइन, निको पनि पार हुन्थ्यो हुन्थेन त्यो त म त त्यति म त आफै पनि बिमारी हुन्थ्यो, म पनि हुन्थेँ होला, कोही कति हुन्थ्यो होइन।
हजुर। हजुर।
तर एउटा कुरा के चाहिँ भने उहाँलाई शान्ति थिएन, फेरि बुवालाई पनि अशान्ति, रोग बिमार त्यतिकै थियो।
हजुरको बुवाले चाहिँ अब जति अरूलाई एउटा बिरामीहरू कति आउँथ्यो होला, उहाँले कति व्यक्तिहरूलाई चाहिँ उहाँले या निको पार्थे या के गर्थे त्यो अब थाहा भएन।
हजुर,
उहाँले चाहिँ अब अरूको लागि एउटा भगवान् जस्तै थिए, तर उहाँको हृदयमा पनि एउटा शान्ति चाहिँ थिएन।
अँ हो हो, गाउँमा शान्ति चाहिँ अब आमा परिवार भएको कारणले शान्ति थिएन कहिले पनि। अनि बुवाले भन्नुहुन्थ्यो यस्तो यो म चाहिँ के अरे यो रगतहरू बलिहरू चढाउँदिनँ, म धुपाती मात्रै चढाउँछु भनेर त्यसो भन्दा। तर फेरि उहाँले के भन्नु एउटा अचम्म कुरा भने जङ्गलीले चाहिँ रगत माग्छ, त्यस कारणले गर्दा यसले मलाई अशान्ति दियो, म चाहिँ म गर्दिनँ भन्दा अशान्ति भयो क्या उहाँलाई। अनि त्यसो हुँदा बिमारी भइरहनुहुन्थ्यो उहाँ पनि।
हजुर।
अनि पछाडि हुँदा हुँदै अनि पछाडि त फेरि अनि झन् त्यस्तो भयो। अनि पछाडि बुवा खस्नुभयो।
हजुर।
तर एउटा बुवाले भन्नुभएको कुरा चाहिँ म पनि यो परमेश्वरको वचनमा चाहिँ मलाई पनि ठिक लाग्यो, तर अब गाउँ समाज मलाई हेला गर्छन् होला।
किनकि अब कस्तो भने एउटा गाउँ समाजमा एउटा जस्तै हुन्छ नि, पहिलेको समाजमा एउटा ठुलो व्यक्तिहरू चाहिँ मुखिया भन्थ्यो, उसको अब अर्डरमा अब सबै कुराहरू उसलाई मान्थे।
हो हो
अब त्यस्तै हजुरको पनि अब एउटा गाउँ समाज एउटा मान्छेहरूको निम्ति चाहिँ एउटा असल व्यक्ति भनेर चाहिँ चिनिन्थे।
हजुर हजुर आउने गाउँ समाजमा अब चिनिएको मान्छे पनि हो।
उहाँ एक्कासी परिवर्तन हुँदा त अब उहाँलाई पनि अब राम्रो तरिकाले हेर्ने कुरा त भएन पक्कै पनि।
भएन भएन, किन उहाँ हाम्रो बुवालाई मान्थे पनि सबै गाउँ समाजमा, अनि सिधा सादा, अनि अब त्यस्तो काम गर्ने होइन, सबैले मान सम्मान गरेको मान्छे एक्कासी अब क्रिस्चियन भयो भनेपछि त एउटा तरङ्गै हुन्थ्यो नि त, हलचलै हुन्थ्यो।
हजुर। हजुर। हो।
त्यो कुरा उहाँलाई पनि थाहा थियो। त्यो कारणले उहाँले अनि निराश हुँदै हुँदै उहाँको देहान्त भयो। मैले विश्वास गरेको 2 वर्ष करिब 1-1.5 वर्षमा देहान्त भयो।
ल।
अनि देहान्त भएपछि मैले पनि अब त्यतिकैमा बुवाको काजक्रिया गरेँ, हुन त विश्वास पहिले गरेको थिएँ।
हजुर। हजुर।
अनि ब्याकस्लाइड भयो भने अनि मलाई फेरि झन् अशान्ति भयो क्या, के भने म त्यता गर्दै थिएँ, झन् मलाई काम्ने बिमारले झन् गाँजो।
हजुर।
अनि मलाई त्यसो भएपछि मम्मी हुनुहुन्थ्यो, आमाले मलाई ठाउँ ठाउँ लानुभयो, धामी झाँक्री कहाँ, बुढी बोजू यस्तो यस्तो लानुभयो, तर पनि भएन।
हजुर।
अनि हाम्रै कुल एउटा कुल देउताको धामी के अरे बोलाएर बोलाएर तल लानुभयो हाम्रो काकाकोमा। त्यहाँ पनि गरेपछि अनि निकै केरकार गरेपछि अब मोमो बक्ने एउटा बोली फुटाउने कोसिस गर्दै थियो। अनि खोइ के के भने मैले, अनि त्यहाँबाट अलिअलि थाहा हुने रहेछ, त्यसो बक्ने नि त्यो हुँदो रहेछ, कामेको थाहा हुन्छ, कामेको थाहा हुन्छ।
ए हजुरलाई चाहिँ थाहा हुँदैन? ए हजुर। कामेको चाहिँ थाहा हुन्छ। ए।
अनि तर मजाले काम्दा चाहिँ विचेत विचेत हुँदो रहेछ।
हजुर।
अनि यो के के अर्धचेतन भनौँ न, अर्ध आधी चेत आधी विचेत हो, त्यस्तो हुँदो रहेछ। यो कामले मैले भोगेको छु, यो एकदम सत्य रहेछ।
हजुर।
कसैले अब मान्छेले जसरी भने पनि सोचे पनि यो चाहिँ एउटा सत्य नै रहेछ। अनि मैले विश्वास गरेँ होइन, तर यो आत्माले त्यसो गराउँदो रहेछ होइन। अब मान्छेलाई कतिलाई थाहा छ यो चाहिँ नेगेटिभ आत्माले त्यसो गर्ने रहेछ, अनि त्यसले सञ्चालन गर्ने, त्यसले चलाउने, यही हो अहिले मैले बुझ्दा।
हजुर। हजुर।
अनि त्यसो भएपछि अनि झन् साह्रो भएपछि अनि मैले ब्याकस्लाइड भएपछि अब मैले झन् साह्रो झन् साह्रो हुँदै गएपछि अन्तिम अवस्था हुँदै गयो।
हजुर।
अन्तिम अवस्था हुँदै गएपछि मैले परमेश्वरको वचन सुन्दाखेरि अनन्त जीवन येशूमा छ, उद्धार मुक्ति उहाँ छ, त्यहाँभन्दा अरू कहीँ पनि छैन। यसमा विश्वास गर्दा मात्रै अनन्त जीवन उद्धार मुक्ति पाइन्छ। र फेरि पनि स्वर्गलोकमा फेरि अन्त्यको लोकमा हामी उताको लोकमा हामी फेरि मानिसहरू भेट हुनेछ।
हजुर। हजुर।
त्यहाँनिर परमेश्वरले अर्को सृष्टि फेरि गरेर चाहिँ त्यो लोकमा चाहिँ अनि फेरि हाम्रो आत्मा त्यहाँ पुग्छ भन्ने कुरा त्यसरी मलाई वचन सुनाउँदै गर्दा अनि त्यो आशा पलाएको थियो।
हजुर। हजुर।
अनि त्यसले गर्दा चाहिँ म त यता मृत्यु शरीर मृत्यु हुन हुन लाग्दाखेरि झन् मलाई त्रास भयो क्या, बा त मेरो आत्मा पो नष्ट हुन्छ कि भन्ने त्रास भयो। अनि आत्तिएर मैले चाहिँ अनि हाम्रो निखाल अङ्कललाई बोलाउनु पठाएँ क्या। अनि मम्मीलाई म विश्वास गर्छु भन्दाखेरि अनि मम्मीहरू सबै छक्क पर्नु रुनु पनि भयो होइन, रुनु भयो।
हजुर।
अनि यस्तो नहोस्, यस्तो हुनु हुँदैन, गाउँ समाजले मलाई के भन्छ हामीलाई भन्नु त भन्नुभयो। तैँले जेसुकै भनोस् मान्छेले, तर म चाहिँ यसमा विश्वास गरेर मर्छु, पश्चाताप गरेर मर्छु, मलाई क्रिस्चियन विधिबाट मलाई अन्त्येष्टि गर्दिनँ।
जस्तै अब मान्छेको जुन ठाउँमा हरेक ठाउँमा जुन परिस्थिति आइपर्छ त्यसपछि भोगिन्छ, भोगेर मात्रै थाहा हुन्छ भन्छ नि त।
हजुर हो,
त्यस्तै अब हजुरको जीवनमा त्यो परिस्थिति आएर त अब हजुरले जस्तै आत्माको लागि पनि एउटा तृष्णा लिनुभयो होइन। त्यो समयमा कस्तो लाग्छ हजुरको जीवनमा? जस्तै हामी त एउटा आत्मा प्राण शरीरले चाहिँ बनिएको हुन्छ भन्छ नि त।
हजुर
जस्तै अब मानिसले यो अब संसारमा भइन्जेल एउटा शरीरको लागि गर्छ नि त।
हजुर
अब हाम्रो एउटा शरीरको लागि हामी गरिन्छ संसारमा।
हजुर
जस्तै अब शरीर, अब हामी शरीर मऱ्यो भने त प्राण त त्यहीँ गइगयो होइन, तर आत्मा त मान्छेको रहन्छ भन्छ।
हजुर हजुर होइन, आत्मा रहन्छ, आत्मा हुन्छ होइन।
के लाग्छ हजुरको? हजुर।
मलाई पछाडि पछाडि थुप्रै अनुभवहरू, तरङ्गहरू यस्तो विभिन्न कुरा आयो होइन।
हजुर।
अनि यो त्यसरी आयो, अनि विभिन्न दर्शनहरू पनि भयो होइन।
हजुर।
यसले मलाई झन् विश्वासमा गइरह्यो क्या। जब मैले विश्वास गरेँ नि त्यस्ता दर्शनहरू पनि मैले पाएँ।
हजुर। हजुर।
हरेक कुरा घटना परिघटना आउँदाखेरि अनि आत्मा हुने रहेछ भन्ने, अनि यतापट्टि नेगेटिभ आत्मा, परमेश्वरको पवित्र आत्मा भन्ने पनि छ नि, यो कुराले झन् मलाई विश्वास दिलायो परमेश्वरको वचनमा।
हजुर। हजुर।
अनि गहिरिने मौका पाएँ, अनि बुझ्ने मौका पाएँ। तर एउटा कुरा अनि त्यसो हुँदै गएपछि शान्ति पनि भयो होइन, आनन्द पनि भयो।
हजुर।
अनि अहिले मेरो परिवारले
अहिले हजुरको जीवनमा के कस्तो छ पहिलेको जस्तो र अहिलेको तुलना गर्दा हजुरको जीवनमा पहिले र अहिलेको के फरक पाउनुहुन्छ हजुरले? जस्तै येशू ख्रीष्टलाई पाउनुभन्दा अगाडि हजुरको जीवनमा के कस्ता परिस्थितिहरू थियो र येशू ख्रीष्टलाई पाइसकेपछि हजुरको जीवनमा के कस्ता परिस्थिति?
जमिन आकाशको फरक, किनभनेदेखि पहिला अन्यलता थियो, अहिले यसमा अनन्त जीवन मुक्ति, आत्मा मुक्तिको निश्चयता छ।
हजुर।
म मरेपछि मान्छेको जीवन त मर्छ नै, गएपछि एक दिन अनन्त राज्यमा प्रवेश हुन्छ भन्ने कुरा चाहिँ प्रभुको आत्मा ए परमेश्वरको राज्यमा मेरो आत्मा पुग्छ भन्ने चाहिँ निश्चयता छ क्या यो कुरा।
हजुर। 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 हजुर, एउटा जिम्मेवारी लिएर एउटा मण्डलीको सेवकाई एउटा जिम्मेवारी पदमा रहेर गरिरहनु भएको छ।
हजुर हजुर
जस्तै हजुरले जिम्मेवार पाउँदै गर्दा के कस्ता हजुरको जीवनमा त चुनौतीहरू छन्? हजुरले अहिले जब पहिले चाहिँ एउटा एल्डर सेवकाईभन्दा अगाडि एउटा सेवक भएर सेवकाई गरिरहनु भएको थियो, अब पछि त अब एउटा मण्डलीको जिम्मेवारी पाउनुभयो, पाएपछि त्यो भित्र चेन्जेस फरक त हुन्छ।
हजुर हजुर
अनि त्यो भित्र हजुरले के कस्ता चुनौतीहरू पाउनु भएको छ जीवनमा, जस्तै सेवकाईभित्र भनौँ न, जिम्मेवारीहरू हुन्छ नि त त्यो भित्र आउँदै गर्दा।
हजुर सेवकाईमा अब जिम्मेवारीले त वहन गर्दा त चुनौती त आउँछ नै होइन।
हजुर।
अब एउटा यहाँ विश्वासी भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई डोर्याउने कुरा भयो, अनि परमेश्वरको राज्यमा देखाउने कुरा भयो, डोर्याउने कुरा भयो, यी सबै आउँछ होइन।
हजुर। हो। हजुर।
अब परमेश्वरको सेवाकाई हो, निस्वार्थ सेवाकाई गर्ने कुरा हो हेर्नुहोस्।
हजुर।
त्यस कारणले गर्दा जे होस् काम जानी नजानी सकि नसकी गर्दैछु।
अब जस्तै एउटा युथहरूलाई देखि लिएर हरेक अब वृद्धदेखि बालकसम्म अब यो युथहरू सबैलाई डोराउनु पर्ने हुन्छ यो ठाउँ, यो परिस्थितिमा होइन।
हजुर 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 हो हो हजुर हो।
किनकि अहिले भनेको अब युथहरू पनि एउटा परमेश्वरको प्रेमबाट चाहिँ धेरै टाढेको कुराहरू पनि पाउँदछौँ। अनि उनीहरू चाहिँ एउटा संसारको अब एउटा मोज मस्ती, एउटा रमाइलो गर्ने कुराहरूमा मात्रै जीवन व्यतीत गरिरहेका छन्। अब त्यस्तो व्यक्तिहरूलाई पनि डोराउनु पर्ने हुनसक्छ। कति हजुरको त्यो समय यो हजुरले यो जिउँदै गर्दा, यो जिम्मेवारी लिँदै गर्दा चाहिँ के कस्तो छ त अहिले?
म कतिपल्ट सुनाउँछु वरिपरि होइन, सबैलाई भरसक उनीहरूको आत्मा नष्ट नहोस्, सबैले अनन्त जीवन पाउन् होइन।
हजुर। हजुर।
परमेश्वरको शुभेच्छा पनि त यही हो नि त, किनभने यो संसारमा आएर प्रभु येशू मसीह बलिदान हुनु कारण मान्छे कोही पनि नष्ट नहोस् भनेरै हो।
हजुर। हजुर।
किनभने अब तपाईँ हामीलाई थाहै छ, अब जस्तो यूहन्ना 3:16 होइन, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, उहाँमाथि विश्वास गर्ने प्रत्येक नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस् भनेर छर्लङ्ग भनिदिनु भएको छ नि त।
हजुर। हजुर। अरू कुनै धर्महरूमा या कुनै आस्था राख्ने जुन छ नि, उहाँहरूमा के लाग्छ हजुरलाई? एउटा जीवन भन्ने कुरा हजुरले सुन्नुभएको थियो कि थिएन? हजुर अर्को अब धर्ममा हजुरले एउटा आस्था राखेर जिउँदै गर्दा मुक्ति भन्ने कुरा, आत्माको विषयहरूमा मुक्ति छ भन्ने कुरा चाहिँ हजुरलाई थाहा थियो कि थिएन पहिले कसैमा?
त्यस्तो तपाईँको एउटा हुन त मैले महाभारत पनि पढेँ, हाम्रो मामाको घरमा महाभारत थियो, मैले धेरै महाभारत पढ्ने मौका पाएँ होइन, अनि रामायण पढ्ने मौका पाएँ, कृष्ण चरित्र थोरै पढेँ।
हजुर। हजुर। हजुर।
अनि त्यहाँनिर त्यस्तो आत्ममुक्तिको निश्चयता भन्ने कुरा चाहिँ त्यहाँ छैन।
ए हजुर।
जसरी येशू ख्रीष्टमा आत्ममुक्तिको निश्चयता भनेर लेखेको छ नि, त्यसरी त्यहाँ छैन।
हजुर।
त्यहाँ चाहिँ कथा छ, अनि अलिकति लडाइँ झगडा पनि छ त्यहाँ होइन, अनि त्यस्तो कथाहरू छ विशेष गरी। अनि कति कुरा धर्मको कुरा पनि छन् त्यहाँ, अनि तर धर्म गर्नुपर्छ, राम्रो गर्नुपर्छ भन्ने पनि छ, राम्रै कुरा हो त्यो, धर्म ठिक छ, तर त्यसमा आत्ममुक्तिको निश्चयता छैन।
हजुर। हजुर।
आत्ममुक्तिको लागि ढिट गरेर त्यसलाई निश्चयता रूपमा भनिएको छैन।
ए भनेपछि हजुरले बाइबलमा चाहिँ पाउनुभयो?
मैले पाइनँ, कहीँ त्यस्तो छ भने बा छ त अरू त अझै छ भने म जान्दिनँ होइन, तर बाइबलमा जसरी छ नि, अब जस्तै बाटो सत्य जीवन मै हो, म बाहेक कोहीद्वारा पिता कहाँ पुग्दैन सक्दैन भनेर उहाँले आफैले बलिदान गर्नुभयो नि त, त्यस्तो चाहिँ छैन त्यहाँ।
हजुर। हजुर।
त्यहाँ अलिकति स्वार्थको कुरा क्या त्यस्तो लाग्छ मलाई।
हजुर। हजुर, हजुरको विचारमा।
हजुर मलाई लाग्छ, मेरो कमजोरी पनि हुनसक्छ त्यहाँ होइन।
हजुर। हुन्छ, हामी लगभग लगभग हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा हामी आइपुगेका छौँ। हजुरले यो कार्यक्रमद्वारा चाहिँ जति यो कार्यक्रमलाई हेरेर बसिरहनुभएका दर्शकहरू हुनुहुन्छ, उहाँलाई चाहिँ हजुरले येशू ख्रीष्टमा चाहिँ जिउँदै गर्दा हजुरले अब जति कुराहरू पाउनुभयो, अनि उहाँ तपाईँले पनि के कस्तो सन्देशहरू दिन चाहनुहुन्छ यो कार्यक्रमहरूद्वारा चाहिँ हजुरले?
अब म त भन्छु, म सुसमाचार पनि कति मान्छेलाई सुनाउँछु होइन, येशूमा अनन्त जीवन छ, उहाँ यो संसारमा मानिसलाई उद्धार मुक्ति गर्नलाई दिनलाई यो पृथ्वीमा आजभन्दा 2000 वर्ष अगाडि यस पृथ्वीमा आउनुभयो परमेश्वरको महान योजनाभित्रबाट, अनि उहाँमा चाहिँ मुक्ति छ, उद्धार छ।
हजुर।
त्यस कारणले गर्दा सबैले उहाँमा विश्वास गरोस् र अनन्त जीवन प्राप्त गरून् भन्ने म उहाँ परमेश्वरसँग नै प्रार्थना गर्छु। र उहाँहरूलाई यो आजको यो के अरे हाम्रो कार्यक्रमद्वारा चाहिँ म उहाँलाई सबैलाई यो जसले हेर्नुहुन्छ आत्ममुक्तिको निम्ति यसलाई विश्वास गर्नुहोस् भनेर भन्छु।
हस्, हुन्छ, धेरै धन्यवाद। आज यो बहुमूल्य समय आज हामी निम्ति दिनुभयो कि हजुरको जीवनबाट चाहिँ पक्कै पनि यहाँ हेर्नु दर्शकमा चाहिँ एउटा आशिषको स्रोत बन्नेछ। अनि जति अहिलेसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई पनि हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ भन्दै आजको यो कार्यक्रमलाई हामी यत्तिकै राख्नेछौँ। अर्को एपिसोडमा हामी भेट हुने नै छौँ भन्दै आजको कार्यक्रमलाई हामी यतिमै राख्नेछौँ। सबैजनालाई जय मसीह।